nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल भाद्र 25 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन आयोगले गृह मन्त्रालयलाई 50,000 म्यादी प्रहरी थप गर्न स्वीकृति दियो, निर्वाचनमा खटिने कर्मचारीको 15 लाख बीमा, पूरक एसएलसी परीक्षाको नतिजा सार्वजनिक शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चुनावमा 50,000 म्यादी शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा निर्वाचन सुरक्षाका लागि 50,000 म्यादी प्रहरी भर्ती गर्न निर्वाचन आयोगले गृह मन्त्रालयलाई सहमति दिएको छ। आयोग पदाधिकारीको सोमबारको बैठकले गृहको माग अनुसार नै सहमति दिएको हो। अघिल्लो निर्वाचनमा म्यादी प्रहरीको भूमिकामाथि प्रश्न उठेपछि उच्च स्तरीय राजनीतिक समिति र आयोग म्यादी प्रहरी भर्ती नगर्ने अडानमा थिए। निर्वाचन सुरक्षाका लागि जनशक्ति अभाव देखिएपछि अन्ततः भर्ती गर्ने निष्कर्षमा पुगेका हुन्। सेनाका 18 जहाज थोत्रा, 30 मध्ये 8 थन्किसके, 10 कुनै पनि बेला ग्राउन्डेड हुने अवस्थामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले आसन्न संविधान सभा निर्वाचनमा सेनालाई कुनै न कुनै रूपमा सहभागी गराउने गरी सुरक्षा योजना बनाइरहेका बेला सेना भने आपतकालीन प्रयोगमा ल्याउनु पर्ने जहाज तथा हेलिकप्टर समेत थोत्रो बनाएर बसेको छ। सेनासँग करिब 30 जहाज तथा हेलिकप्टर रहेकोमा 8 ग्राउन्डेड भइसकेका र 10वटा छिटै ग्राउन्डेड हुने अवस्थामा पुगेका छन्। ती 10वटाको अवतरण र उडान समय केही घण्टा मात्र बाँकी छ। अहिलेकै दरमा उडान भइरहे 4 महिनाभित्र पनि ग्राउन्डेड हुने सैनिक स्रोतले बतायो। विपद पर्दा सबभन्दा पहिला प्रयोगमा ल्याइने जहाज तथा हेलिकप्टर थन्किएको खण्डमा सैन्य प्रयोजनका लागि मात्र होइन, निर्वाचनका बेला गर्नुपर्ने अन्य आपतकालीन उडान समेत प्रभावित हुन सक्छ। निर्वाचनमा खटिने कर्मचारीको 15 लाख बीमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, निर्वाचन आयोगले दोस्रो संविधान सभा निर्वाचनमा खटिने पदाधिकारीदेखि कर्मचारीसम्मको दुर्घटना बीमा गर्ने भएको छ। आयोगले तोकिएको निर्वाचन कार्यक्रम अवधिभर कार्यक्षेत्रमा खटिने कर्मचारीको जनही 15 लाख रुपैयाँको दुर्घटना बीमा गर्ने निर्णय गरेको हो। निर्वाचन कार्यक्रमको अवधिभर विभिन्न कार्यक्षेत्रमा खटिने सम्पूर्ण कर्मचारीको बीमा गर्ने निर्णय भएको छ। आयोगका प्रवक्ता वीरबहादुर राईले नयाँ पत्रिकासँग भने, निर्वाचनका विभिन्न कार्यक्रम लिएर कार्यक्षेत्रमा खटिने कर्मचारीको अवधि अनुसार बीमाको व्यवस्था हुनेछ। राईका अनुसार खटिएर तोकिएको कार्यक्रम सम्पन्न नभएसम्मको अवधिको दुर्घटना बीमा हुनेछ। नेपालीले खान्छन् 18 अर्बको औषधि शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपालीले वार्षिक 18 अर्बको औषधि खाने गरेका छन्। त्यसरी खाने औषधि आधाभन्दा बढी विदेशबाट आयात हुने गरेको छ। नेपाल औषधि उत्पादक संघको तथ्याङ्क अनुसार नेपालमा वार्षिक खपत हुने औषधि मध्ये 8.5 अर्ब बराबरको अर्थात् 47.22% औषधि मात्र स्वदेशी कम्पनीका हुन्। बाँकी 47.78% औषधि भारतबाट र 5% औषधि तेस्रो मुलुक बंगलादेश, पाकिस्तान, फ्रान्स, इटली र बेल्जियम, जर्मनी, बेलायत लगायतका देशबाट पनि आउने गरेका छन्। सोही पत्रिकाले दुई महामन्त्री मनोनयनपछि राप्रपामा विवाद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एसएलसी पूरकको नतिजा प्रकाशित शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, परीक्षा नियन्त्रण कार्यालयले हिजो सोमबार प्रकाशित गरेको एसएलसी पूरक परीक्षामा एकजना विद्यार्थीले पनि विशिष्ट श्रेणी ल्याउन सकेनन्। परीक्षामा सहभागी 1,11,724 मध्ये 1,610 जना विद्यार्थी प्रथम श्रेणीमा उत्तीर्ण भएका छन्। 68,868 जना द्वितीय, 16,574 जना विद्यार्थी तृतीय श्रेणीमा उत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षामा 67,041 जना उत्तीर्ण भएका छन्। परीक्षा नियन्त्रण कार्यालयले 60.1% उत्तीर्ण भएको जनाएको छ। उपनियन्त्रक गणेश ढकालका अनुसार परीक्षाका अनियमित कार्य गर्ने 64 जना परीक्षार्थीको परीक्षा रद्द गरेको जनाएको छ। यही साउन 20 गतेदेखि 27 गतेसम्म सञ्चालित परीक्षाको नतिजा 29औं दिनमा प्रकाशन गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सोही पत्रिकाले दलहरूलाई चुनावको चटारो, सशस्त्रका डीआईजी नै काठ तस्करीमा संलग्न शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। न्यूयोर्क नजान चौतर्फी दबाव शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, निर्वाचनको संघारमा सरकार प्रमुख र निर्वाचनसँग सम्बन्धित जिम्मेवार अधिकारीहरूलाई विदेश भ्रमणमा नजान चौतर्फी दबाव बढेको छ। राष्ट्रपति रामवरण यादवले राष्ट्रसंघीय महासभाको औपचारिकताका लागि न्यूयोर्क नजान मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई अनौपचारिक सन्देश पठाएका छन्।
उम्मेदवारी मनोनयनकै समयमा सरकार प्रमुख रेग्मी, गृह मन्त्री तथा परराष्ट्र मन्त्री माधव घिमिरे 11 दिन लामो भ्रमणका लागि असोज 4 गते न्युयोर्क जाने निर्णय लिइसकेका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालका अनुसार रेग्मी नेतृत्वको भ्रमणबारे मन्त्री घिमिरेसँग यसअघि नै चासो व्यक्त गरेका छन्। निर्वाचन तयारीको संवेदनशील समयमा सरकार प्रमुख र सुरक्षा क्षेत्रको नेतृत्व गर्नुपर्ने जिम्मेवार मन्त्री देशबाहिर जाँदा के हुन्छ भन्ने उहाँको सरोकार सम्बन्धित मन्त्री मार्फत व्यक्त भइसकेको छ। दाहालले भने सरकारको प्राथमिकता निर्वाचन र जनताको दैनिक सरोकारका विषय हुनुपर्दछ। सोही पत्रिकाले वरिष्ठ अधिकारी थापाको ल फर्ममा छापा मारिएकोमा राष्ट्रपतिद्वारा आपत्ति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कृष्ण प्रसाद हत्याका आरोपित एकलाई हिरासत अर्कालाई सुरक्षा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, गोर्खा फुजेलका कृष्ण प्रसाद अधिकारीको हत्याका आरोपित रामप्रसाद अधिकारी पक्राउ गरिए पनि सोही प्रकरणमा चर्चामा आएका अर्का एकजनालाई भने राज्यले सुरक्षा गार्ड उपलब्ध गराएको पाइएको छ। कृष्ण प्रसादका बाबु नन्द प्रसाद र आमा गंगामायाले 47 दिन लामो भोक हडताल गरेपछि एकीकृत माओवादीका कार्यकर्ता रामप्रसादलाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले पक्रेर रातारात चितवन पुर्याएको थियो। पीडित परिवारद्वारा हत्यामा प्रत्यक्ष संलग्न भएको दावी गरिएकी जानुका पौडेलको सुरक्षाका लागि राज्यले प्रहरी हौलदार खटाएको छ। कुनै पनि उच्च सरकारी निकायमा नरहेकी पौडेललाई चन्द्रकुमारी रौतार नामकी महिला प्रहरी हौलदारले सुरक्षा दिइरहेकी छन्। भिआइपीको सुरक्षा प्रबन्ध मिलाउने नेपाल प्रहरीको सुरक्षा महाशाखा स्रोतका अनुसार कृष्णप्रसाद हत्याकाण्डबारे प्रहरी स्तरमा आवाज उठ्न थालेपछि जानुकालाई प्रहरीले सुरक्षा दिएको हो। आतंकवादीका बैंक खाता रोका शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गृह मन्त्रालयले नेपालका कुनै पनि संघ संस्था व्यक्ति बैंकसँग अन्तर्राष्ट्रिय आतंकवादी माफिया दाउद इब्राहिमको आर्थिक कारोबार भए तत्काल रोक्न निर्देशन दिएको छ। गृहले दाउद सहित 288 जना आतंकवादी व्यक्ति र संस्थाको विवरण सार्वजनिक गर्दै त्यस्ता व्यक्ति तथा समूहको खाता एवं कुनै पनि कारोबार भए तत्काल रोक्न सम्बन्धित संस्था तथा वित्तीय निकायलाई निर्देशन दिएको हो। गृहले आतंकवादी अल कायदासँग निकट 224 जना र अन्य शंकास्पद 64 वटा संघ संस्थाको खाता तथा कारोबार निषेध गर्ने निर्णय आइतबार गरेको हो। विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाउने शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, त्रिभुवन विश्वविद्यालयको सोमबार बसेको सभाले 3 वर्ष अघि सर्वोच्च अदालतले दिएको विद्यार्थीले आफ्नो उत्तर पुस्तिका हेर्न पाउने आदेश पारित गरेको छ। यो आदेश कार्यान्वयनका लागि त्रिवीले वैधानिक बाटो खुला गरेको छ। सूचनाको हक अन्तर्गत विद्यार्थीले अबदेखि विश्वविद्यालयमा उत्तर पुस्तिका हेर्न पाऊ भनी निवेदन दिएमा उत्तर पुस्तिका हेर्न पाउनेछन्। त्रिवी सभाले सर्वोच्चको उक्त आदेश पारित गरेपछि विद्यार्थीका लागि उत्तर पुस्तिका हेर्न पाउने अधिकार निश्चित भएको हो। यो आदेश सभाबाट पारित हुनुअघि विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाएका थिएनन्। सोही पत्रिकाले वैद्य आए 25 बुँदे संशोधन, पर स्त्रीगामी पुरुषले पुन्युले डामे पत्नी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संक्रमणले शैक्षिक क्षेत्र प्रभावित रेग्मी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिरलाज रेग्मीले राजनीतिक संक्रमणले शैक्षिक क्षेत्रलाई निकै प्रभाव पारेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको सोमबार बसेको सभामा साधारण बैठकलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सूचना प्रविधिको विकास र प्रयोग, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण एवं भूमण्डलीकरणका कारण शिक्षा प्रणालीलाई समेत प्रभाव पारेको बताउँदै नेपालको शिक्षा पद्धतिलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.